तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्। तर धेरैचोटि यो एप्लिकेबल हुँदैन। यसकारण नसम्झिनु होला, त्यो रगत ड्रमको पानी होइन, सिन्टेक्सको पानी होइन, त्यो टेपको पानी होइन, प्रिसियस ब्लड हो। यति सजिलो छैन उहाँको रगतलाई। उद्धार पाइसके पश्चात पनि यो रगतलाई तपाईँले ट्याङ्कीको पानी जस्तो सम्झिनु भयो भने धेरैचोटि यो रगतले काम गर्दैन। यसकारण हाम्रो जिन्दगी चेन्ज नभएको त्यो हो। खोइ डार्कनेस हाम्रो जीवनबाट अन्धकार खोइ हटेको, हाम्रो बानी व्यवहारहरू खोइ सुध्रेको, पापमाथि विजय हामीले खोइ पाएको। किन? ट्याङ्कीको पानी बनाइदिउँ नि हामीले, टेपको पानी बनाइदिउँ नि त, सस्तो बनाइदिउँ नि त। तर डार्कनेस र लाइटको विषयमा हामीले त्यो छुट्याउनै सकेनौँ। अन्ध्यारो र उज्यालोको भेदभाव नै हामीले राखेनौँ। उहाँको रगतले मलाई धोइहाल्छ पो है, यति सस्तो छैन उहाँको रगत, याद गर्नुहोस्। यस कारण प्रभु येशूले, परमेश्वरले इन्टेन्सनली जानी जानी के गर्नुभयो? शैतानलाई एन्ट्री दिनुभयो, परमेश्वरको जनहरूको बिचमा त्यसलाई रहन दिनुभयो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
शब्द पोजिटिभ इन्टेन्सनले है, सकारात्मक विचारबाट हरेक विश्वासीको मनमा उत्पन्न भइरहनु पर्ने कुरा किन, कसरी भन्ने कुरा जबसम्म छैन, हामीले परमेश्वरको कुराहरूलाई, आत्मिक कुराहरूलाई बुझ्न सक्दैनौँ। डामाडोल चिसो नै तातो भएर बसिरहेको हुन्छौँ, वर्षौँमा पनि हाम्रो जीवनमा उन्नति आउन सक्दैनौँ। अनि शैतानको जो स्ट्र्याटेजी भन्छ, शैतानको जो रणनीति छ है, त्यो कुरालाई हामी सामना गर्न सक्दैनौँ। शैतानको जो रणनीति छ है, यो त एकदम भयङ्कर छ नि त, त्यो त है, शैतान त भयङ्कर हो नि त त्यो त है। कसरी त्यो कुन चाहिँ विश्वासीलाई कसरी लडाउनुपर्छ भन्ने, कसरी भ्रममा ल्याउनुपर्छ, धोका दिनुपर्छ भन्ने त त्यो त भयङ्कर हो है, त्यसलाई सक्दैन है। त्यसको रणनीति बुझ्नुको लागि जबसम्म हामीसँग पोजिटिभ एउटा हाम्रो क्वेसन, पोजिटिभ एउटा सकारात्मक हाम्रो जो विचार क्वेसन छ, किन कसरी भन्ने कुरा जबसम्म छैन है। एकजना प्रभु दासले भन्दै हुनुहुन्थ्यो है, आकाशबाट होइन, एप्पलको गाछबाट एप्पल झरेको दुनियाँले देखेको थियो अरे है, तर एकजना मान्छेले मात्रै किन झरियो भनेर क्वेसन गरे। त्यो मान्छेको नाम हो आइजक न्युटन है। आइजक न्युटन एक दिन एप्पलको छारीमा बसिरहेको थियो, अचानक एप्पल माथिबाट झऱ्यो है। आइजक न्युटनले मात्रै जिन्दगीमा कसैले सोचेको थिएन यो क्वेसन, किन एप्पल झऱ्यो, एप्पल किन माथि गयो, किन तल झऱ्यो? सर आइजक न्युटन भनेर उसलाई सम्बोधन गरिन्छ। आइजक न्युटनले मात्रै सोचेर एप्पल किन तल झऱ्यो, अनि उसले ग्राभिटेसनल फोर्सको तिनले पत्तो लगाए है, गुरुत्वाकर्षण, पृथ्वीमा गुरुत्वाकर्षण रहेछ भनेर उनले पत्तो लगाए अरे है। यस कारणले गर्दा हामीमा पनि एउटा पोजिटिभिटी, एउटा सकारात्मक है क्वेसन किन भन्ने हामी हुनु आवश्यक छ। किन शैतानलाई त्यहाँनिर परमेश्वरको जनहरूको उपस्थितिमा शैतानले किन एलाउ गरियो? किन दाउद त यसै पनि खेदिएको मान्छे, पीडित मान्छे, मनअनुसारको त मान्छे त हो, तर तिनी सानैदेखि परमेश्वरलाई प्रेम गर्ने मान्छे त हो, तर तिनी यति बिना खेदिए, यति बिना खेदिए है। अनि उनी आफैले भजन सङ्ग्रह 23 अध्याय लेख्दाखेरि है, 23 अध्याय फेमस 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 क्रिस्चियन जगतमा भजन सङ्ग्रह किताब 23 अध्याय फेमस अध्याय हो है, फेमस अध्याय हो। क्रिस्चियन हो भन्नेहरूलाई धेरैचोटि अमेरिकन एम्बासीमा इन्टरभ्यू दिनु जाँदाखेरि कतिचोटि यो क्वेसन गरेको थियो अरे क्या, साम 23 च्याप्टर्स भन भनेर, 23 अध्याय भन भनेर भनेको थियो अरे क्या इन्टरभ्यूमा। त्यो त त्यति सन्दर्भिक थिएन होला है, भिजा काटेर जानु पर्दाखेरि, तर साम 23 त्यसले महत्त्व यति भयङ्कर बोकेको छ है। त्यस त त्यहाँनिर दाउद आफैले भन्छ, शत्रुको अगाडि मेरो लागि के गर्नुभएको छ अरे? मेज बिछाउनु भएको छ। किन? हाम्रो मनमा क्वेसन हुन्छ, किन? किनभने सर्ट एन्सर यति छ, परमेश्वरले हामीलाई बिना टेस्ट, परमेश्वर सधैँ एकजना व्यक्तिसँग हामीलाई उभ्याएर गर्व गर्नुहुन्छ, गर्व गर्नुहुन्छ भने शैतानको अगाडि उभ्याएर गर्व गर्नुहुन्छ। यस कारणले गर्दा अयुबको किताब यसरी यस्तो प्रकारले शैतानलाई परमेश्वरले यसरी अथराइज गर्नुहुन्छ। घरिघरि त्यहाँनिर यसरी यहाँ कुरा गरिएको छ। शैतानलाई के भन्छ परमेश्वरले? 8 पददेखि पढिदिनुहोस्। 8 पद, 1 अध्यायको 8 पद।
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ।
यस शैतानको अगाडि परमेश्वरले गवाई, एउटा व्यक्तिको अयुबको विषयमा गवाई दिनु सकिरहेको छ, गवाई दिइरहेको छ, अरू कसैले होइन, परमेश्वर स्वयंले गवाई दिइरहनु भएको छ। मेरो दास अयुबलाई के तैँले याद गरिस्? ऊ जस्तो मान्छे है, there is none like him in the earth, a perfect सिद्ध मान्छे and upright सोझो मान्छे, one that feareth God, परमेश्वरको डर मान्ने, and escheweth evil, सबै खराबीदेखि टाढो रहने मान्छे तैँले देखेछस्? के परमेश्वरले आज हामीलाई के यसरी नै गवाई दिइरहनु सक्नु भएको छ? परमेश्वरको दृष्टिमा के यी कुराहरू हाम्रो जिन्दगीमा सिद्ध होला जो मेच लिन गइरहेका छौँ है? शत्रु छ यहाँनिर, यो शत्रु मरिमरि हाँसिरहनु भएको छ। हामीले मेचबाट लिँदाखेरि है, डरले कि खरले है, कसैले के भन्छ होला भनेर हामी हात उठाउँछौँ होला, तर भित्रभित्र त अनेकौँ प्रश्नहरू, दोषी विवेक, भित्रभित्र विवेकले विवेक टोकिरहेको छ है, शत्रु हाँसिरहेको छ र हामी कसले के भन्छ भनेर हामी लिने गर्दैछौँ कि या हामी एकदम साहसिलो भइकन परमेश्वरले मेरो विषयमा गवाई दिनुहुन्छ भनेर ढुक्कसँग परमेश्वरको उपस्थिति हामी लिन गइरहेका छौँ। यसकारण परमेश्वरले हामीलाई यस्तो ठाउँमा राखिदिनुहुन्छ है, यस्तो ठाउँमा राखिदिनुहुन्छ ताकि उहाँले भन्न सकुन्, मेरो दास, मेरो छोरा, मेरो छोरी हेर भनेर भन्न सकुन्। आज परमेश्वरले हाम्रो विषयमा कस्तो साक्षी दिइरहनु भएको होला? हाम्रो मन मस्तिष्कले, हाम्रो विवेकले हामीलाई के भनिरहेको छ है? त्यो कन्फिडेन्स हामीसँग छ कि छैन? त्यो ढुक्कापन हामीसँग छ कि छैन? त्यो ढुक्कापन यहाँ यूहन्ना सुसमाचारमा, सरी, यूहन्नाको पत्रीमा भन्छ होइन, आउनुहोस् त। हाम्रो विवेकले हामीलाई त्यो ढुक्कपनको कुरा गर्छ त्यहाँनिर। पहिले यूहन्नाको पत्री 3 अध्यायको 20 पद पढिदिनुहोस्, 19 र 20 पद पढिदिनुहोस्, 19, 20, 21।
अनि यसैबाट हामी सत्यबाट का रहेछौँ भनी थाहा पाउँछौँ र उहाँका सामु आफ्ना हृदयलाई मनाउनेछौँ, किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई सहज हुन्छ।
याद गर्नुहोस् है, विवेकले हामीलाई दोष त दिइरहेको छैन, लिउँ कि नदिउँ, लिउँ कि नलिउँ। र एउटा के भन्छ, आफू आफूलाई एउटा झुटा आश्वासन दिनको लागि पश्चाताप गर्छु, प्रभु त रगतले मलाई धुनुहोस् भनेर मेचको अगाडि हामीले झुटा आश्वासन मनले आफूलाई शान्ति दिनु, के अरे चुप लगाउनुको लागि, आफ्नो विवेकलाई चुप लगाउनुको लागि पश्चाताप गरेर लिन्छु भनेर हामी गर्दैछौँ कि। अनि हरेक मेचको बेलामा जहिले पनि त्यसो गरिरहेको छौँ कि अगाडि नै हाम्रो कन्फिडेन्ट बोकेर आएका छौँ हामीले। ढुक्कपन छ क्या त? हाम्रो विवेकलाई दोष लगाएको छ कि छैन? परमेश्वरले हामीलाई हेर्दाखेरि कसरी हेरिरहनु भएको छ? अयुबलाई जस्तो उहाँले यसरी भन्न हाम्रो विषयमा गवाई दिन सकिरहनु भएको छ कि छैन? है, यो प्रमुख कुरा हो। हाम्रो विवेक बोल्छ, हाम्रो विवेक बोल्छ, शत्रु उपस्थिति छ अनि परमेश्वर पनि उपस्थित हुनुहुन्छ। उहाँले हेर्दा हामीलाई कसरी देखिरहनु भएको छ है, यो अति इम्पोर्टेन्ट। यसकारण परमेश्वरले हामीलाई जानेर नोइङली यस्तो ठाउँमा उभ्याउनुहुन्छ जहाँ चाहिँ हामी अयुब जस्तो बन्न सकौँ। यो अयुबले होइन, तर परमेश्वर आफैले अयुबको विषयमा भन्छ। अनि जति यस्तो प्रकारले खारियो अयुब, यस्तो प्रकारले उसलाई जाँच गरियो है, जटिलभन्दा जटिल स्थितिमा लगियो। परमेश्वरले चाहनुभयो भने हामीलाई त्यसो पनि गर्नुहुन्छ है। यस कारणले गर्दा लरतर कुरा छैन, मामुली कुरा छैन। आज मेचको अगाडि हामी आएका छौँ, उहाँको तोडिएको शरीर यहाँ छ, उहाँको बगाइएको रगत यहाँ छ। यसलाई हामी हल्का लिनु मिल्दैन। धेरैचोटि हामी टेपको पानी जस्तो प्रभु यीशु मसीहको रगतलाई चलाउने गर्छौँ, टेपको पानी जस्तो। तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्। तर धेरैचोटि यो एप्लिकेबल हुँदैन, यो लागू गरिँदैन, यो काममा आउँदैन। किनभने टेपको पानी होइन प्रभु यीशु मसीहको रगत। प्रभु यीशु मसीहको रगतको विषयमा कुरा गर्दाखेरि के भन्छ पत्रुसले होला है, के भन्छ यहाँनिर? प्रिसियस ब्लड अफ जिजस। पहिले यूहन्ना, होइन कहाँ हजुर, पत्रुसमा, पत्रस 1:19 पढिदिनुहोस् त।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
18 र 19, 18 र 19।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको अनमोल रगतद्वारा छुटकारा पाएका हौ।
Precious, with the precious blood of Christ. जुन समय हाम्रो पाप, जुन दिन हामीले मुक्ति उद्धारको लागि प्रार्थना गऱ्यौँ, त्यो बगाइएको रगतलाई दाबी गरेर हामीले गऱ्यौँ है। तर याद गर्नुहोस्, त्यो यति सस्तो, त्यो टेपको पानी पनि होइन, त्यो सिन्ट्याक्समा भरेर तल थापेको पानी जस्तो पनि होइन, प्रिसियस ब्लड हो। यस कारणले गर्दा पहिले एक अध्यायमा कुरा गर्दाखेरि यसरी त्यो सेन्टेन्स यसरी क्लियर हुन्छ। एकैचोटि the blood of Jesus Christ cleanses us from all sin भनेर होइन, त्यहाँ अरू सेन्टेन्स, अरू त्यहाँनिर वाक्यहरू पनि त्यहाँ त्यसरी त्यो कम्प्लिट हुन्छ। आउनुहोस् त, पहिले यो एक अध्याय। यसकारण परमेश्वरले आज हाम्रो अगाडि यो मेच राखिएको छ, तर सँगसँगै यहाँनिर दुष्ट आत्माको टेबल पनि रहेछ, शैतानको टेबल पनि रहेछ। आज परमेश्वर जनहरू हामी मात्रै छौँ भने हामीले सम्झेको छौँ, तर शैतान पनि यहाँ छ उपस्थिति है। तर तपाईँहरू मेरो गवाई चाहिँ कस्तो छ? तपाईँहरू मेरो विवेकले त के बोल्दैछ, के भन्दैछ, कस्तो कन्फिडेन्स छ? ढुक्कसँग कि झुटा आश्वासन, आफूलाई आश्वासन दिनको लागि तपाईँको रगतले मलाई धुनुहोस्, म पस्ताव गर्छु भन्ने खालको प्रकारले सधैँ लिने गरिरहेका छौँ। हामीले सधैँ त्यसरी गरेर हाम्रो त्यो हामीले आदत बसालेका छौँ त्यो प्रकारले नै। याद गर्नुहोस् है, पहिले यूहन्ना एक अध्याय, पहिले यूहन्ना हजुर पढ्नुहोस् त, एक अध्यायको 7।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रिस्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ।
यहाँ हेर्नुहोस् के भन्छ, यहाँ के के जोडेको छ। हामीले तल मात्रै याद गर्छौँ होला, उहाँको पुत्र येशू ख्रीष्टको रगतले सबै पापबाट शुद्ध पार्छ, यति मात्रै पढ्छ, आधा भर्स सायद पढ्छौँ होला, तर त्यसरी सिद्ध हुँदैन, त्यो कम्प्लिट हुँदैन त्यसरी। तर के भन्छ, but if you walk in the light, हामी ज्योतिमा हिँड्छौँ भने, याद गर्नुहोस्, as he is in the light, जसरी उहाँ ज्योतिमा हुनुहुन्छ, we have fellowship one with another, एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। कोसँग? प्रभु येशू ख्रीष्टसँग, उहाँको जनहरूसँग जो लाइटमा हिँडिरहेका छन्, ज्योतिमा हिँडिरहेका छन्, अन्धकारमा छैनन्। रगतको प्रभाव र रगतको काम, यसका नसम्झिनु होला, त्यो रगत ड्रमको पानी होइन, सिन्टेक्सको पानी होइन, त्यो टेपको पानी होइन, यति सजिलो छैन उहाँको रगतलाई। उद्धार पाइसके पश्चात पनि यो रगतलाई तपाईँले ट्याङ्कीको पानी जस्तो सम्झिनु भयो भने धेरैचोटि रगतले काम गर्दैन। यसकारण हाम्रो जिन्दगी चेन्ज नभएको त्यो हो, बुझ्नु हुँदैछ? हाम्रो जिन्दगीमा परिवर्तन खोइ त रगतले दाबी गरेको छौँ, तर खोइ परिवर्तन, खोइ डार्कनेस हाम्रो जीवनबाट अन्धकार खोइ हटेको, हाम्रो बानी व्यवहारहरू खोइ सुध्रेको, पापमाथि विजय हामीले खोइ पाएको।
किन? ट्याङ्कीको पानी बनाइदिउँ नि हामीले, टेपको पानी बनाइदिउँ नि त, सस्तो बनाइदिउँ नि त। तर डार्कनेस र लाइटको विषयमा हामीले त्यो छुट्याउनै सकेनौँ। अन्ध्यारो र उज्यालोको भेदभाव नै हामीले राखेनौँ। उहाँको रगतले मलाई धोइहाल्छ पो है, यति सस्तो छैन उहाँको रगत, याद गर्नुहोस्। यस कारण प्रभु येशू मसीहले, परमेश्वरले इन्टेन्सनली जानी जानी के गर्नुभयो? शैतानलाई एन्ट्री दिनुभयो, परमेश्वरको जनहरूको बिचमा त्यसलाई रहन दिनुभयो। उहाँले गर्व गर्न चाहनुहुन्छ। उहाँले जानी जानी उहाँको तोडिएको मेचको सामने दुष्ट आत्माको मेच पनि राखिदिनु भयो जानी जानी। यस कारणले गर्दा कि परमेश्वरको लोक यसरी जाँचिउन्, उहाँले गर्व गर्ने कारण बनोस् भनेर। दाउदको अगाडि यस कारणले गर्दा शत्रुको अगाडि त्यो मेच राखियो, तर दाउदले ढुक्क भन्छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ। 23 अध्याय 5 पद पढिदिनुहोस् त।
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
यो दोस्रो खण्ड जो thou anointest my head with oil, my cup runneth over, है, मेरो शिर तपाईँको तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ। यो चाहिँ इम्पोर्टेन्ट हो। यसले परमेश्वरको आनन्द बताउँदछ, यसले जैवन जीवनलाई बताउँदछ। अभिषेक छ उहाँको, केही छैन, शत्रु अगाडि मेच बिछाइएको छ, तर दाउद जैवन छ। यस कारणले गर्दाखेरि आज हामी कस्तो अवस्थामा छौँ है, कस्तो अवस्था? प्रभुको रगतलाई कलको पानी बनाइदिउँ कि कस्तो प्रकारले हामीले लिएका छौँ? यस कारणले गर्दा हामीले आफूले आफूलाई जाँच्नु भन्छ है, अनि मात्रै यहाँबाट खानु पिउनु, नभए हामी ठगिँदै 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 जान्छौँ। आज पनि उहाँको रगत सस्तो, भोलि पनि उहाँको रगत, पर्सि पनि रगत, जीवनको चेन्जेस छैन, परिवर्तन छैन। अन्धकारले उत्तिकै जिन्दगीमा राज गरिरहेको छ, साना सानो कुरामा डङडङ लडिरहेछ, जैवन जीवनको कुरै छैन। याद गर्नुहोस् है, प्रभुले हामीलाई सहायता गरेको नि त्यो पहिला कोरिन्थी 11 अध्याय 28 पदबाट हामी अन्त गर्छौँ।
र मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हामीले आफूले आफूलाई जाँच्नु छ, हामी कहाँ छौँ, हाम्रो धरातल कस्तो छ, कस्तो प्रकारले उहाँको रगतलाई हामीले लिइरहेका छौँ, हाम्रो जिन्दगी त्यो परिवर्तन ट्रान्सफर्मिङ अर्डरमा छ कि छैन है, हाम्रो जिन्दगी परिवर्तन हुँदै हुँदै गएको छ कि छैन, पापहरूमाथि हामी जयवन्त हुँदै गइरहेका छौँ कि छैनौँ, आफूले आफूलाई जाँच्नुपर्छ। हामी सबैले एकसाथ मिलेर पढेर अन्त गरौँ। ल, 11 अध्यायको 28 पद। But let a man examine himself, and so let him eat of that bread and drink of that cup. प्रभुले आफ्नो वचनमा आशिष गर्नु।